होइन देख्न सक्नुहुन्छ एकदमै लगआउट गर्न मिल्ने सस्पेन्सन हुन्छ, तर यो लोकल हो है। अनि त्यसपछि 3x7 को गियर सेटअप हुन्छ यसमा, देख्न सक्नुभयो सिमिङको है। अब यसमा पनि 3x7 को हिचक लाएर देखिहाल्नुभयो। अब यो सेटअप हुन्छ यसमा, यसलाई भनिन्छ हाम्रो एसेम्बल भन्छ है। यो चाहिँ लोकल बिल्ड र लोकल सामानहरू हुन्छ, एसेम्बल भन्छ यसलाई। अनि मैले तपाईँहरूलाई के कुरा बुझाउन लागेको भने यो साइकल अहिलेसम्म तपाईँले साइकल लिएर हिँड्दाखेरि फ्रेमले धोका दिएछ छैन, फ्रेमसँग मतलब भएन, तर मेन भनेको गियर, ब्रेक होइन, तपाईँलाई क्र्याङ्कहरूको मेन भनेको त्यो चिज हो। जस्तै तपाईँलाई बुझाउन लागिरहेको मैले भनेको यो साइकल एसेम्बल हो, तर हामीले प्याङ कस्टम बिल्ड गर्छौँ होइन। त्यो बिल्ड किन गरिन्छ भन्दाखेरि तपाईँले बाटोमा साइकल लिएर हिँडिरहँदाखेरि तपाईँको तारको ब्रेक हुन्छ, हाइड्रोलिक हालिदिनु भयो भने तपाईँलाई ब्रेक लाउन सजिलो भयो होइन। त्यसपछि गएर तपाईँको यो लोकल बिल्ड भएको यो गियरहरू तपाईँले राम्रो ओरिजिनल सिमानोको राम्रो बिल्ड गरिदिनु भयो भने त्यो ब्रान्डेडमा गयो। त्यस कारणले गर्दा ती चिजहरू बिल्ड गर्नुभयो भने चाहिँ, अनि यो क्र्याङ्क पनि तपाईँले ओरिजिनल बिल्ड गर्नुभयो भने तपाईँलाई के हुन्छ भने साइकलले धोका दिँदैन, दुःख दिँदैन। त्यही भएर यो साइकल तपाईँले कस्टम गर्ने बित्तिकै एसेम्बल भनेपछि तपाईँले साइकलको यो गियर बिग्रियो फालिदिने हो क्या गाइस, यसलाई बनाउनु मिल्दैन। तर ओरिजिनल हाल्नुभयो भने बनाउनु मिल्यो। त्यसपछि गएर तपाईँले देख्न सक्नुहुन्छ कस्टम बिल्ड गर्दाखेरि जस्तै यहाँ आउँछ हाम्रो हब छ यो। अब यो हब चाहिँ तपाईँको यो हब छ, यो हब चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ, यो हब तपाईँले ओरिजिनल राम्रो हाल्न पाउनुभयो, त्यो भएपछि तपाईँको दुःख दिएन। त्यही भएर हामीले किनभने तपाईँहरूको लागि स्पेसल्ली यो साइकल देखाउनको कारण एसेम्बल किन्दाखेरि हुने बेफाइदा र कस्टम गरेर लिँदाखेरि तपाईँलाई हुने फाइदाको बारेमा बुझाउन लागिरहेको हो मैले। तपाईँलाई हाम्रो प्याङ कस्टम भन्छ। प्याङ कस्टममा चाहिँ हामीले तपाईँको आवश्यकता अनुसार तपाईँलाई दाइ मलाई हाइड्रोलिक ब्रेक हालिदिनु, दाइ मलाई सिमानाको यति बाई यतिको गियर हालिदिनु, तपाईँले मलाई हब यो हालिदिनु, तपाईँले क्र्याङ्क यो हालिदिनु भनेर तपाईँले बिल्ड गर्नुभयो। सस्पेन्सनमा पनि अलिकति राम्रो सस्पेन्सन हालिदिनु भन्नुभयो। अब यो टायर, यसमा आउने टायर भनेको तपाईँले यो टायर चाहिँ जुन छ, यो टायर तपाईँले अब 2-4 महिना कुदाएपछि टक्लो हुन्छ होइन। अब राम्रो खालको टायर हाल्छु भन्यो भने राम्रो खालको टायर हालेर पनि बिल्ड गर्न पाउनुभयो। त्यो भइसकेपछि तपाईँलाई कस्टम गर्दा अलिकति प्राइस थोरै महँगो पर्न आउँछ, तर महँगोसँग मतलब भएन कि तपाईँलाई टिकाउ चाहियो नि त। साइकल किनिसकेपछि एउटा साइकल किन्यो एक वर्षमा फाल्ने त मतलबै भएन नि, साइकल किनेको के मतलब हो र? त्यही भएर हामीले तपाईँहरूलाई चाहिँ प्याङ कस्टम गरेर साइकल दिन खोज्नुको मेन कारण चाहिँ यो हो गाइज है। यही 12,000मा आउने साइकललाई तपाईँले हाइड्रोलिक ब्रेकहरू हालेर, ओरिजिनल सिमानाको सेटअपहरू हालेर, ओरिजिनल सामान राखेर, कस्टम बिल्ड गरेर दामीसँगले तपाईँले लिएर जानुभयो भने तपाईँलाई भरपर्दो एकदमै अरू हेर्दा पनि वा ओ my God hydraulic brake, यार सिमानाको गियर सेटअप, ओ my God यार, त्यो चिज हुन्छ क्या तपाईँलाई। त्यही भएर थोरै पैसा थप्नलाई नडराउनुहोस्। साइकल किन्दाखेरि एसेम्बल जहाँसुकै किन्नुहोस् क्या, यो एसेम्बल साइकल किन्नुभयो भने हामीले 12,000मा दिइरहेछौँ। यो साइकलको बजार मूल्य 14,000 15,000मा बेचिरहेछ। हामीले एकदमै सस्तो, बजारमा सबैभन्दा सस्तो साइकल हामीले दिन लागिरहेको प्याङ बाइकले हामीले मात्रै 12,000मा दिन्छौँ यो। तर तपाईँले यही साइकल होइन मलाई 12,000मा यही साइकल ठिक छ भनेर किन्नुभयो भने हामी यही साइकल दिन्छौँ तपाईँहरूलाई होइन। होइन म कस्टम बिल्ड गर्छु, दामी तरिकाले बनाएर चढ्छु भन्नुभयो भने चाहिँ हाम्रो प्याङ बाइकलाई सम्झेर आउनु होला। हाम्रो प्याङमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 12,000देखि 12 लाखसम्मको साइकल छ हामीसँग। यदि तपाईँहरूलाई चाहिएछ भने चाहिँ हामीलाई सम्झेर आउनु होला। जस्तो भन्यो त्यस्तै तपाईँको रोजाइमा यहाँ हामीसँग एसेसरिज आइटमहरू टन्नै भेराइटीहरू छ, देख्न सक्नुहुन्छ। साइकल पनि तपाईँले खोजेको जस्तो साइकल पाउनुहुन्छ। त्यही भएर कस्टम बिल्ड गरेर साइकल बनाउनुहोस्, चढ्नुहोस्। मैले पनि कस्टम बिल्ड गरेर साइकल चलाइरहेको छु होइन। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूलाई यो साइकल मन परेको छ भने हाम्रो प्याङ बाइकलाई सम्झेर आउनु होला। ठ्याक्कै जङ्गलबाट भित्र छिरिसकेपछि प्याङ कस्टम प्याङ भनेर लेखेको 2-3वटा दोकान छ, त्यहाँ पनि आउन सक्नुहुन्छ र हाम्रो कान्तिपथमा रहेको प्याङ बाइकमा गएर कस्टम गर्न सक्नुहुन्छ। आउनुहोस्, नारायण दाईको थ्रुबाट आएकोमा भन्नुहोस्, डिस्काउन्ट लिएर जानुहोस् गाइस। त्यही हो मैले दिने तपाईँलाई मेरो तर्फबाट। अब यहाँ देख्न सक्नुहुन्छ बोतल, बोतल क्यारी होइन, घन्टी, त्यसपछि गएर पानीको हिलोले नचेपोस् भन्नको लागि मोटर गार्डहरू सबै राखेर हामीले तपाईँलाई दिन्छौँ। सकेसम्म कस्टम बिल्ड गरेर बनाउनुहोस्। होइन मलाई यही ठिक छ भन्नुहुन्छ भने पनि यही एसेम्बल साइकलै लान्छु भन्नुहुन्छ भने केही छैन, तर एसेम्बलमा चाहिँ अलिकति दुःख पाइन्छ, तारको ब्रेक हुन्छ, अलिकति धोका दिन्छ। त्यसपछि गएर तपाईँको लोकल गियरहरू हुन्छ, अलिकति धोका दिन्छ होइन। त्यही भएर ओरिजिनल सामान हालेर बनाउनुहोस्, कस्टम बिल्ड गर्नुहोस् है। कस्टम बिल्ड भनेको हाम्रो प्याङ बाइकमा मात्र पाइन्छ, अन्त पाइँदैन। प्याङ बाइकले के गर्छ भने कस्टम गरेर तपाईँको रोजाइ अनुसार बवाल साइकल बनाएर दिन्छ। त्यही हो गाइस, आजको भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने हामीलाई सम्झेर आउनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। राइडर नारायण है त, धन्यवाद।